यो माटोको सानो सानो कमिलाहरूले अथवा धमिरा भन्छन् हाम्रो गाउँतिर, यिनीहरूले चाहिँ यो ढिस्को बनाए, यसलाई दिवल भन्छ, यो धमिराको देवल भन्छ। यो कतिले देखिरहनु भएको छ, कतिले थाहा पाउनु भएको छ। यसले एउटा के सन्देश दिन खोजिरहेको छ भने हामी मानवहरूलाई मेहनत गर्दाखेरि मेहनतको फल मिठो हुन्छ। हामी सानो जीवहरू भएर पनि हामी आफ्नो शरीरभन्दा अझै बिछट्ट खालको प्रगति हामीले संसारलाई देखाइरहेका छौँ। तिमीहरूको चाहिँ ठुलो शरीर छ, तिमीहरूले चाहिँ तिम्रो शरीरभन्दा पनि अझ ठुलो काम गर्न सक्छौ भन्ने एउटा मान्छेलाई एउटा सन्देश दिएको छ प्रकृतिबाट भन्ने शिक्षा यसबाट मिल्छ। र यसबाट अर्को एउटा पनि के आभास पाउन सकिन्छ यसबाट शिक्षा भने यो आफूलाई चाहिँ समयअनुसार निखार्न सक्यो भने आफ्नो शारीरिक क्षमताभन्दा आफ्नो दिमागी क्षमतालाई बढी प्रयोग गर्न सक्ने हो भने उनीहरूले आफूभन्दा पनि एकदमै बृहत् ठुलो आफूले नसोचेको कामहरू पनि गर्न सकिन्छ भने यहाँबाट हामीले के पनि पाउँछौँ त भन्दाखेरि यसबाट यिनीहरूको सानो जीव छ तैपनि यिनीहरूले आफू बस्ने घर हेर्नुहोस् न, हामीभन्दा नै अग्लो बनाइरहेका छन् भने यसबाट हामीले के आशा गर्न सकिन्छ त भन्दा हामी पनि के गर्न सक्छौँ। हामी पनि प्रेरणाको एउटा यस्तो स्रोत हौँ। हामी पनि सानोतिनो कामहरू गर्न सक्दैनौँ भनेर हतोत्साहित हुनु हुँदैन। यी जीवहरूले हामीलाई प्रकृतिबाट नै शिक्षा दिन यहाँ आइरहेका हुन्छन् कि अब हामीले आँट्ने हो भने आँटेर गर्न खोज्ने हो भने अब यी साना यी जीवहरूले यत्रो कार्य गर्न सक्छन् भने हामीलाई त प्रकृतिले हामीलाई ब्रेन दिएको छ, दिमाग दिएको छ। प्रकृतिले दिएको यो दिमाग र हाम्रो यो शरीरको तालमेल मिलाउन सक्ने हो भने हामी जस्तो काम पनि गर्न सक्छौँ भन्ने कुरा। यिनीहरूलाई हात पनि छैन, सोच्ने दिमाग त होला, अब त्यो पनि थाहा छैन यिनीहरूले कति सोच्छन् भन्ने कुरा। तैपनि यिनीहरूले प्रकृतिबाट यो कुराहरू हामीलाई सिकाइरहेका छन् कि गरेपछि जे कुरा पनि सम्भव हुन्छ भने। अब यो नचलाउने हो भने सायद यो एकदम ठुलो भएर हामीलाई पनि यहाँ हिँड्न अप्ठ्यारो हुने खालको यिनीहरूले वातावरण तयार गर्न सक्छन्। यिनीहरू यतिको कुराहरू हामी यहाँबाट हामीले चाहिँ के त बुझेर हाम्रो जीवनलाई अझै सहज गराउन सक्छौँ।